तपाईँ सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा अभिवादन। उहाँ जीवित हुनुहुन्छ अनि जीवित परमेश्वरको सामनेमा हामी यहाँ अहिले आएका छौँ। मैले तपाईँलाई आज फेरि पनि अर्को एपिसोड लिएर तपाईँको निम्ति र मेरो निम्ति पनि परमेश्वरको वचनको सन्देश लिएर आएको छु। म निश्चय छु कि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ अनि आत्मामा एक कदम अगाडि बढ्नका लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। आजको सन्देशलाई अगाडि बढाउनु भन्दा पहिला म यशायाको पुस्तकबाट त्यसको 34 अध्यायको 16 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यशाया 34 को 16 पदमा, परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँको आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नु हुनेछ। उहाँको आत्माले तिनीहरूलाई एकैसाथ जम्मा गर्नुहुनेछ। परमेश्वरले आफ्नो पवित्र वचन पढाइमा आशिष दिउन्। आजको हाम्रो मननको विषय यो छ कि कसैलाई आफ्नो जोडीको अभाव हुदैन, कसैलाई पनि आफ्नो जोडीको अभाव हुदैन। हामीले भर्खर मात्रै यशाया 34 अध्यायको 16 पदमा पढ्यौँ अनि परमप्रभुले भन्नुभयो, परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन। अनि उहाँले जोड दिएर के भन्नुभयो भने कसैलाई आफ्नो जोडीको अभाव हुदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँको आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुने छ। कसैलाई आफ्नो जोडीको अभाव हुने छैन, हुदैन। आज तपाईँ जसले मलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरले भन्नुभएको छ कसैलाई आफ्नो जोडीको अभाव हुदैन। के तपाईँ जोडीविहीन हुनुहुन्छ? बिजोडी भएर बस्नु भएको छ? तपाईँलाई जोडीको आवश्यकता छ तर पाउन सक्नु भएको छैन अनि भेट्न सक्नु भएको छैन। परमेश्वरले तपाईँको निम्ति जोडीको प्रबन्ध गर्नुभएको छ। तपाईँले यो जान्नुपर्छ, मैले पनि जान्नुपर्छ। उहाँले हरेकको निम्ति, सबैको लागि यहाँ लेखिएको छ, कसैलाई आफ्नो जोडीको अभाव हुदैन, सबैको लागि उहाँले जोडीको प्रबन्ध गरिदिनु भएको छ। उहाँले तपाईँको निम्ति सुहाउँदो जोडीको प्रबन्ध गरिदिनु भएको छ। तपाईँलाई सुहाउने किसिमको जोडी उहाँले खोजिराख्नु भएको छ, प्रबन्ध गरिराख्नु भएको छ, उहाँले जोगाइराख्नु भएको छ। निश्चय नै हो, सायद तपाईँले भेट्नु भएको छैन, सायद तपाईँले थाहा पाउनु भएको छैन, तरै पनि परमेश्वरको मनभित्र, परमेश्वरको हृदयमा, परमेश्वरको सोचाइमा, परमेश्वरको योजनामा तपाईँको निम्ति उहाँले जोडीको प्रबन्ध गर्नुभएको छ। अब तपाईँ परमेश्वरमा पूर्ण भरोसा राखेर प्रार्थनासहित आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छा खोज्दै आफ्नो जोडीको खोजी गर्नुहोस्। परमेश्वरमा भरोसा राखेर तपाईँले आफ्नो जोडीको खोजी गर्नुभयो भने उहाँले तपाईँलाई सही जोडी जुटाइदिनुहुन्छ, सही जोडी जुटाइदिनुहुन्छ। तपाईँलाई व्यक्तिगत जीवनमा जोडीको आवश्यकता पर्छ। अविवाहितहरूलाई विवाह गर्न आवश्यक पर्छ अनि आफ्नो सही जोडीको आवश्यकता पर्छ। परिवारमा तपाईँलाई जोडीको आवश्यकता पर्छ। सेवाको क्षेत्रमा जब तपाईँ हुनुहुन्छ त्यहाँ पनि तपाईँलाई जोडीको आवश्यकता पर्छ। तपाईँ व्यापार व्यवसाय गर्नुहुँदैछ भने पनि तपाईँलाई त्यहाँ पनि जोडीको, सही जोडी, सही साथी मिल्ने व्यक्तिको आवश्यकता पर्छ। अब यो सबै कुरो कसरी हुन्छ त भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो जीवनमा सही जोडी मिलाइदिनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा सही जोडी मिलाइदिनुहुन्छ। प्रार्थनासहित यो वचनलाई तपाईँले ध्यान दिएर सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। मलाई प्रभुले तपाईँसँग बातचित गर्नुहुनेछ। आजको लागि पहिलो बुँदा, पहिलो बुँदा चाहिँ आदमलाई आफ्नो जोडीको अभाव भएन। हाम्रो आजको विषय कसैलाई आफ्नो जोडीको अभाव हुँदैन अनि आदमलाई आफ्नो जोडीको अभाव भएन। म उत्पत्तिको 2 अध्यायको 18 पददेखि 24 पदसम्म यहाँ सरसर्ती पढ्दैछु, तपाईँले हेर्दै जानुहोला। उत्पत्ति 2 अध्यायको 18 पददेखि अगाडि, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउँछु। मानिसको लागि एक्लै रहन आवश्यक छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउँछु। परमप्रभुले सबै वन पशु र आकाशका सबै पक्षीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भने हेर्न तिनीहरूलाई मानिस कहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही नै त्यसको नाउँ भयो। यसरी मानिसले नै सबै पाल्तु पशु, आकाशका पंक्षी र सबै वन पशुहरूको नाम राखे। तर बाइबलमा यहाँ लेखिएको छ, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाइएन। ती पशुहरू, प्राणीहरू जसको नाम आदमले राखेको थियो, उनीहरूमा आदमलाई सुहाउने कोही पनि जोडी भेटिएन, कोही पनि सहयोगी भेटिएन। यसै कारण 21 पदमा लेखेको छ, परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। त्यसको ठाउँमा उहाँले मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनु भयो। मानिसले भने, यो त मेरो हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्नो आमा बुवालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुनेछन्। मैले अहिले भर्खरै पढेको बाइबलको भागमा आदमको निम्ति परमेश्वरले एउटा सहयोगी, एउटा जोडी, एउटा साथी मिल्ने सहयोगीको प्रबन्ध गरेको कुरो यहाँनिर हामी पाउँछौँ। परमेश्वरले आदमको निम्ति उसलाई सुहाउने सहयोगी बनाउनु भयो, नसुहाउने बनाउनु भएन। सुहाउने सहयोगी बनाएर आदमको अगाडि ल्याउनु भएर भन्नुभयो, ल हेर यो को हो? अनि आदमले भने, तिनी यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ आदमले भने, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। 18 पदमा लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउँछु। अनि परमेश्वरले जे भन्नुभयो आदमको लागि, मानिसको लागि म सहयोगी बनाउँछु भनेर त्यो काम उहाँले सुरु गर्नुभयो र त्यो काम उहाँले पुरा पनि गर्नुहुन्छ। र यस्तो जोडी पाउनको निम्ति आदमले परमेश्वरको सहायता खोजेको छ। तपाईँ जो जोडीको खोजीमा हुनुहुन्छ, साथीको खोजीमा हुनुहुन्छ, मित्रको खोजीमा हुनुहुन्छ, सहयोगीको खोजीमा हुनुहुन्छ, तपाईँ र मैले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम के छ भनेदेखि हामीले गर्ने जुनसुकै काममा पनि हामीले परमेश्वरको सहायता खोज्नुपर्छ, परमेश्वरको अगुवाई हामीले खोज्नुपर्छ। अनि यहाँनिर उत्पत्ति 2 अध्यायको 21 पदमा लेखेको छ, यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनको करङहरूमध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। परमेश्वरको सहायताको आवश्यकता छ। यहाँ परमेश्वरको सहायता जब आदमले खोज्यो तब परमेश्वरले उसलाई सहयोगी दिनका लागि, जोडी दिनका लागि उसको पनि सहयोग चाहनुभयो, खोज्नुभयो। अनि परमेश्वरले आदमलाई मस्त निन्द्रामा पारेर उनको करङहरूमध्ये एउटा निकाल्नुभयो अनि त्यसमा मासु भरिदिनु भयो।
र त्यसबाट एउटी स्त्री उहाँले तयारी गर्नुभयो। परमेश्वरले तपाईँको निम्ति गम्भीरतापूर्वक ख्याल राख्नुहुन्छ, विचार राख्नुहुन्छ, उहाँले सोच्नुहुन्छ। उत्पत्ति 1 अध्यायको 26 देखि 28 पदसम्म म अलिकति सरसर्ती यहाँ पढ्छु। कसरी परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो अनि सबै कुरोले तृप्त पार्नुभयो र आशिष दिनुभयो भन्ने कुरा यहाँनिर वर्णन गरिएको छ 26 पददेखि अगाडि। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा हलचल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै स्वरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू र सबै पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले मानिसलाई, आदम र हव्वालाई बनाउनु मात्रै भएन, सृष्टि मात्रै गर्नु भएन, आफ्नो जीवनको सास मात्रै फुकिदिनु भएन, तर पवित्र बाइबलमा यहाँनिर लेखिएको छ 28 पदमा एक अध्यायको, उत्पत्ति 1 अध्यायको के लेखेको छ भने परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। सबै किसिमको आशिष उहाँले दिनुभयो। उहाँले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ। अनि त्यो काम तपाईँ र मैले गर्नुपर्छ। परमेश्वरले तपाईँलाई र मलाई आशिष दिएर वृद्धि गराउन चाहनुहुन्छ, तर उहाँको हामीले खोजी गर्नुपर्छ। र तपाईँ जसलाई जोडीको अभाव छ, तपाईँलाई लाग्छ कि आज मेरो जोडी भइदिएको भए, मलाई सुहाउने एउटा व्यक्ति भइदिएको भए, तपाईँ जो अविवाहित हुनुहुन्छ, तपाईँको सायद विवाह गर्ने योजना छ, प्लान छ होला, तपाईँले प्रार्थना गरिरहनु भएको छ होला कि परमेश्वरले मेरो निम्ति यदि एउटा असल सुहाउँदो जोडी दिनुभएको भए कति असल हुने थियो, त्यो साथी मैले पाएको भए, सहयोगी पाएको भएदेखि तपाईँले परमेश्वरको चरणमा गएर उहाँसँग भेटेर उहाँलाई आफ्नो कुरा राखिराख्नुहोस्, राखिराख्नुहोस्, किनभने परमेश्वरले तपाईँको निम्ति जोडीको प्रबन्ध गर्नुभएको छ, असल साथीको प्रबन्ध गर्नुभएको छ, सहयोगीको प्रबन्ध गर्नुभएको छ। तपाईँलाई सुहाउँदो व्यक्ति उहाँले तपाईँलाई दिनुहुन्छ। आजको लागि दोस्रो बुँदा चाहिँ नोआको जहाजमा सबै प्राणीहरू जोडी जोडी प्रवेश गरे। जोडी जोडी, एक्लै एक्लै प्रवेश गरेनन्, तर तिनीहरू जोडी जोडी भएर प्रवेश गरे। उत्पत्ति 6 अध्यायको 18 देखि 22 पदमा लेखेको छ, तर तँसँग चाहिँ म आफ्नो करार स्थापित गर्छु, त तेरा छोराहरू, तेरी पत्नी र तेरा बुहारीहरू समेत जहाजमा आउनेछस्। सबै जीवित प्राणीहरूमध्ये हरेक जातका भाले र पोथी दुई दुई गरी जहाजमा ले र तिनीहरू पनि तँसँग बाँचिरहन्। पक्षीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरूमध्ये तिनीहरूका जात जात अनुसार सबै थरीका दुई दुईवटा तिनीहरू जीवित रहनलाई तँ कहाँ आउनेछन्। हरेक किसिमको आहारा पनि तैँले आफ्नो साथमा जम्मा गरेर राख्नु, ती तेरो तिमी र तिनीहरूको निम्ति आहारा हुनेछन्। परमेश्वरले नोआलाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै कुरा गरे, सबै काम गरे। अनि उत्पत्ति 7 को 13 देखि 16 पदमा यसरी लेखेको छ, ठिक त्यसै दिन नोआ, तिनका छोराहरू सेम, हाम, एपेत र तिनकी पत्नी र तिनका 3 बुहारीहरू जहाजभित्र पसे। तपाईँलाई याद छ, संसारलाई पानी नै पानीले नष्ट गर्नभन्दा पहिला, जल प्रलय हुनभन्दा अगाडि परमेश्वरले नोआलाई एउटा जहाज बनाउन लगाउनु भएको थियो। अनि उहाँले भन्नुभएको थियो, तँ, तेरी पत्नी, तेरा छोराहरू र बुहारीहरू त्यो भित्र पस्नु अनि तँसँग सबै प्राणीहरूका एक एक जोडी लिएर पस्नु भनेर परमेश्वरले हुकुम गर्नुभएको थियो, सल्लाह दिनुभएको थियो। त्यस अनुसार उनले यहाँनिर गरेका छन्। 13 पद मैले पढेँ। अब 14 पद, तिनीहरू र आफ्नो जात अनुसारका सबै वन पशुहरू, सबै पालिने पशुहरू, भुइँमा घस्रने सबै प्राणीहरू, आफ्नो आफ्नो जातका सबै थरीका पक्षीहरू त्यहाँ पसे। जीवनको सास हुने सबै प्राणी जोडी जोडी गरी नोआका कहाँ आएर जहाजमा पसे। परमेश्वरले नोआलाई हुकुम गर्नुभए झैँ, हुकुम गर्नुभए बमोजिम जहाजभित्र पसेका प्राणी भाले र पोथी गरी आए। त्यसपछि परमप्रभुले जहाजको ढोका थुनिदिनु भयो। परमप्रभुले जहाजको ढोका थुनिदिनु भयो। हरेक प्राणीको आफ्नो जात अनुसार भाले र पोथी प्रवेश गरे। त्यसको अर्थ जोडी जोडी प्रवेश गरे। कोही पनि जोडा बिना, जोडी बिना रहेन, किनभने परमेश्वरले भन्नुभएको थियो कसैलाई पनि जोडीको अभाव हुँदैन, कसैलाई पनि जोडीको अभाव हुँदैन। त्यो पशु प्राणीदेखि लिएर मान्छेदेखि लिएर जोसुकै पनि किन नहोस्, सबैको लागि परमेश्वरले जोडीको प्रबन्ध गरिदिनु भएको छ। परमेश्वरले तपाईँलाई आफ्नै किसिमको जोडी दिनुहुन्छ, आफ्नै किसिमको साथी दिनुहुन्छ, आफ्नै किसिमको तपाईँलाई सुहाउने व्यक्ति तपाईँको जोडीको निम्ति उहाँले दिनुहुन्छ। उत्पत्ति 7 अध्यायको 14 पदमा लेखिएको छ, तिनीहरू र आफ्नो जात अनुसारका सबै वन पशुहरू, सबै पालिने पशुहरू, भुइँमा घस्रिने सबै प्राणीहरू, आफ्नो जातका सबै थरीका पक्षीहरू त्यो जहाजमा पसे। मैले यहाँ पवित्र बाइबलको लेखाइलाई, भनाइलाई लिएर भनिरहेको छु। अनि मैले आफ्नो जात अनुसार भनेको यहाँनिर जो छ, जसलाई तपाईँले जोडी बनाउन चाहनुहुन्छ अथवा तपाईँको सहयोगी भएको चाहनुहुन्छ, त्यो व्यक्ति चाहिँ प्रभुलाई चिनेको हुनुपर्छ। त्यो भनेको चाहिँ तपाईँको र उसको मन मात्रै मिलेर हुँदैन, तर विश्वास पनि मिल्नुपर्छ। हरेक कुरोमा तपाईँ एक मनको भएर एउटै विचार लिएर तपाईँहरू सँगसँगै हिँड्न सक्नुपर्छ। तपाईँको विश्वास मिल्नुपर्छ। तपाईँ सङ्गतिमा जाँदा तपाईँको जोडी, तपाईँसँगै भएको सहयोगी पनि सङ्गतिमा जानुपर्छ। एउटा एकतिर अर्को एकतिर होइन। परमेश्वरले हरेकको निम्ति जोडी राखिदिनुहुन्छ भएको छ र कसैलाई जोडीको अभाव हुँदैन। आजको निम्ति तपाईँको सामु म तेस्रो बुँदा लिएर आएको छु। तेस्रो बुँदामा चाहिँ परमेश्वरले इसाहाकको निम्ति जोडी जुटाइदिनु भयो। परमेश्वरले इसाहाकको निम्ति जोडी जुटाइदिनु भयो। अनि इसाहाकको निम्ति जोडी जुटाउँदाखेरि परमेश्वरले अब्राहमको नोकर जसको नाम एलियाजर थियो उसलाई प्रयोग गर्नु भयो। यहाँनिर उत्पत्तिको 24 अध्यायको 1 देखि 4 पदमा यसरी लेखिएको छ, अब्राहम धेरै दिन खाएर बुढा भइसकेका थिए। परमेश्वरले सबै कुरामा अब्राहमलाई आशिष दिनुभएको थियो। अब्राहमले आफ्नो घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो तिघ्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको नाउँमा यो शपथ खान लगाउँछु कि तैँले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई पनि विवाहको निम्ति नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसाहाकको लागि एउटी पत्नी ल्याउनु। परमेश्वरले अब्राहमको छोरा इसाहाकको निम्ति पत्नी ल्याउनका लागि अब्राहमको नोकरलाई जसको नाम एलियाजर थियो, उनलाई प्रयोग गर्नुभयो। उनलाई प्रयोग गर्नुभयो। एलियाजर चाहिँ दमस्कस निवासी निम्रोदका छोरा थिए। उत्पत्ति 15 अध्यायको 2 पदमा लेखेको छ, तर अब्राहमले भने, हे परमप्रभु परमेश्वर, तपाईँले मलाई के दिनुहुन्छ र? किनभने म सन्तान विहीन छु। मेरो घरको उत्तराधिकारी दमस्कसको एलियाजर हुनेछ। अब्राहमलाई एउटा प्रश्न आयो अनि त्यो प्रश्न उनले परमेश्वरलाई भने। अब यहाँ इसहाकको निम्ति जुन एउटा जोडीको आवश्यकता छ, सहयोगीको आवश्यकता छ, पत्नीको आवश्यकता छ, त्यो व्यक्ति पाउनका लागि परमेश्वरले एलियाजरलाई प्रयोग गर्नुभयो। परमेश्वरले एलियाजरलाई प्रयोग गर्नुभयो। एलियाजर प्रार्थनाको साथमा गए इसहाकको लागि पत्नी खोज्नका लागि। उनले प्रार्थना गरे। उत्पत्तिको 24 अध्यायको 12 देखि 16 पदमा यसो भनेर उनले प्रार्थना गरे। अनि त्यसले मनमा नै प्रार्थना गर्यो, हे मेरा मालिकका परमप्रभु परमेश्वर, कृपा गरी आज मलाई मेरो काममा सफल गराइदिनुहोस्। मेरो मालिक अब्राहमलाई आफ्नो दया देखाउनुहोस्। हेर्नुहोस्, म यो इनार लिएर उभिरहेको छु र सहरका मानिसहरूका छोरीहरू पानी भर्नलाई आउँदैछन्। यसैले यसो होस्, जुन कन्यालाई म तिम्रो गाग्रो मतिर पानी पिउनलाई ढल्काइदेऊ भनुला र जसले मलाई खानुहोस् म तपाईँका ऊँटहरूलाई पनि खुवाइदिन्छु भन्छन्, तिनलाई नै तपाईँले आफ्नो दास इसहाकको निम्ति रोज्नु भएको होस्। तपाईँले मेरो मालिकलाई दया देखाउनु भएको रहेछ भन्ने म यसैबाट थाहा पाउँछु। त्यसले यो भनिसकेको पनि थिएन, अब्राहमका भाइ नाहोरकी पत्नी मिल्काको छोरो बतुएलकी छोरी रेबिका काँधमा गाग्रो राखेर आइन्। कन्या अत्यन्त सुन्दरी र कुनै मानिससित पनि सहवास नभएकी थिइन्। इनारमा ओर्लेर तिनले गाग्रोमा पानी भरिन् र उक्लेर आइन्। एलियाजरले इसहाकको निम्ति रेबिकालाई खोजेर ल्याएको घटना यहाँ छ। म अझै अगाडि पढ्दैछु। उत्पत्ति 24 अध्यायको 61 देखि लिएर 67 पदसम्म यसरी लेखिएको छ। तब रेबिका र तिनका सहेलीहरू ऊँटहरूमा चढेर त्यस मानिसको पछि लागे। यसरी रेबिकालाई लिएर त्यो नोकर आफ्नो बाटो लाग्यो। इसहाकको निम्ति पत्नी खोज्न गएको छ, केटी खोज्न गएको छ, उसले केटी भेट्टाएको छ। तपाईँले उत्पत्तिको 24 अध्याय पुरै पढ्नुभयो भने अझ प्रष्ट थाहा हुन्छ। र केटी खोज्न गएपछि उसले केटी भेटाएको छ र त्यो केटीलाई लिएर ऊ आफ्नो बाटो लागेको छ। अब इसहाक चाहिँ बेरलही रोईबाट आएका थिए, किनकि त्यस बेला उनी नेगेबमा बसोबासो गरिरहेका थिए। इसहाक साँझ पख एकाग्रताको निम्ति बाहिर निस्केका थिए। उनले आफ्नो आँखा उठाएर हेर्दा ऊँटहरू आइरहेका देखे। रेबिकाले पनि आँखा उठाएर हेर्दा इसहाकलाई देखिन् र ऊँटबाट ओर्लेर त्यस नोकरलाई सोधिन्, हामीहरूलाई भेट्न बाहिर हिँड्दै आउने मानिस को हुन्? त्यस नोकरले भन्यो, उनी त मेरा मालिक हुन्। तब रेबिकाले घुम्टो हालेर आफ्नो मुख छोपिन्। यहाँनिर इसहाक र रेबिकाको भेट भएको छ, देखादेख भएको छ। अनि जब इसहाकलाई रेबिकाले देखिन्, इसहाक जसको निम्ति जोडी बन्नका लागि रेबिका आएकी थिइन्, एलियाजरले लिएर आएको थियो, रेबिकाले आफ्नो मुख घुम्टोले छोपिन्, आदर दर्शाइन्, आदर भाव उनले दर्शाइन् आफ्नो हुनेवाला पतिको लागि, जोडीको लागि, जसको निम्ति उनी आएकी थिइन्। त्यसपछि लेखेको छ, आफूले गरेका सबै काम त्यस नोकरले इसहाकलाई बतायो। इसहाकले रेबिकालाई आफ्नी आमा साराको पालमा लगे र विवाह गरे अनि तिनी उनकी पत्नी भइन् र उनले तिनलाई प्रेम गरे। यसरी आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। आफ्नी आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। तपाईँको जोडी जसको विषयमा म आज कुरा गरिराखेको छु, जसको विषयमा परमेश्वरले भन्नुभयो कसैलाई पनि आफ्नो जोडीको अभाव हुँदैन। तपाईँ जोडीविहीन भएर बस्नु भएको छ भने तपाईँले त्यो कुरो याद गर्नुहोस् कि परमेश्वरले तपाईँको निम्ति जोडीको व्यवस्था गर्नुभएको छ, प्रबन्ध गरिदिनु भएको छ, सुरक्षित राख्नु भएको छ। त्यसको निम्ति तपाईँले परमेश्वरलाई खोज्नुपर्छ, परमेश्वरको सहायता लिनुपर्छ। जसरी आदमलाई परमेश्वरले जोडी जुटाइदिनु भयो, हवालाई तयार पार्नुभयो, आदमको करङ मध्येको एउटा निकालेर त्यसमा मासु भरिकन अनि आदमलाई ल्याएर परमेश्वरले दिनुभयो। आज तपाईँलाई पनि तपाईँलाई चाहिने जोडी, त्यो अर्को व्यक्ति जो तपाईँलाई आवश्यक छ दिनका लागि परमेश्वर तयारी हुनुहुन्छ। तर त्यसको निम्ति तपाईँले परमेश्वरको सहायता लिनुपर्ने हुन्छ। परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ अनि त्यो सहायता जब तपाईँले पाउनुहुन्छ तपाईँसँग जोडी हुन्छ। त्यसले गर्दा तपाईँलाई जोडीको अभाव हुँदैन। नोआको जहाजमा जोडी जोडी भएर पसे, आफ्नो आफ्नो जातका जोडी बनेको छ। यो हाम्रो नेपालमा चल्ने जस्तो जात भनेको होइन, यो चाहिँ मिल्ने। पशुहरूको नाम लिने हो भने भेडासँग भेडा, बाख्रासँग बाख्रा, गोरुसँग गाई, भैँसीसँग भैँसी, भाले पोथी गरेर परमेश्वरले नोआको जहाजमा ती प्राणीहरूलाई पठाउनु भएको छ, आफ्नो आफ्नो जातका मिलाएर। र अन्तमा हामीले के हेऱ्यौँ भनेदेखि परमेश्वरले इसहाकको निम्ति जोडी जुटाइदिनु भयो। अब्राहमका नोकर एलियाजर गएर इसहाकको लागि पत्नी खोजेर ल्याएका छन्। अनि परमेश्वरले तपाईँको निम्ति पनि जोडी जुटाउनका लागि कुनै कसै कुनै व्यक्तिलाई प्रयोग गरेर तपाईँको निम्ति जोडी जुटाइदिनुहुनेछ। अनि इसहाकले रेबिकालाई आफ्नो घरमा लगे, विवाह गरे। अनि बाइबलमा लेखिएको के छ भनेदेखि यसरी आफ्नै आमाको मृत्युपछि इसहाकले सान्त्वना पाए। तपाईँलाई जोडीको अभाव छ, तपाईँलाई जोडी चाहिन्छ अनि परमेश्वरले त्यो जोडी मिलाइदिनुहुन्छ। हालेलुया। तपाईँ उत्साहित हुनुहोस्, तपाईँ खुसी हुनुहोस्, किनभने यो असल सन्देश मैले तपाईँको लागि ल्याएको छु कि परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। मैले तपाईँ क्रिस्चियनहरूको लागि मात्रै भनिरहेको छैन, तर जसले मलाई हेरिराख्नु भएको छ, तपाईँले प्रभुलाई विश्वास गरेको भए पनि नगरेको भए पनि परमेश्वरले तपाईँको लागि जोडीको प्रबन्ध गरिदिनु भएको छ, जोडीको व्यवस्था मिलाइदिनु भएको छ। तर जीवित परमेश्वरलाई तपाईँले खोज्नुहोस्, उहाँलाई सोध्नुहोस्, प्रभु मेरो जोडी खै? अनि परमेश्वरले त्यसतर्फ तपाईँलाई डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ र तपाईँको जोडी तपाईँलाई दिनुहुनेछ। तपाईँलाई सुहाउँदो, तपाईँलाई चाहिने किसिमको सहयोगको लागि तपाईँलाई सुहाउँदो जोडी परमेश्वरले दिनुहुन्छ। परमेश्वरले आफ्नो पवित्र वचनमा आशिष दिउन्। आजको लागि यो सन्देश म यहीँ राख्नेछु। अर्को एपिसोडमा म तपाईँसँग फेरि पनि भेटघाट गर्नेछु। प्रभुको अनुग्रह तपाईँमाथि सदा सर्वदा बनिरहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह, जय मसीह।